हरि ओम जजाग्रतो दूरमुदैति दैवन्त दुशुभतस तथैवैति दुरङ्गमञ्ज्योति खाञ्ज्योतिरेकन्तन्मे मनः शिवसङ्कल्पमस्तु। समादरणीय दर्शकवृन्द, यहाँहरूलाई सर्वप्रथम ओमकारमय अभिवादन टक्राउन चाहन्छु। म लेखनाथ नेउपाने। सधैँका झैँ आज हामी फेरि उपस्थित भएका छौँ आत्मज्ञानको लागि। आत्मा र परमात्माको बीचको सम्बन्ध, आत्मा र परमात्मालाई कसरी मिलाउने, यसको मिलन कहाँ हो, कहाँबाट छुटेको थियो, अब कहाँ लगेर मिल्छ, कहाँ भेट हुन्छ, यो विषयमा हाम्रो चर्चा परिचर्चा विगतका कार्यक्रममा भइरहेकै थियो। अब आज हामी त्यसै विषयलाई लिएर केही चर्चा केही परिचर्चाहरू गर्नेछौँ। त समादरणीय भक्तजन, आत्मा र परमात्मा खासै यो टाढाको कुरो होइन, एकदमै नजिक अथवा सँगसँगै भएको कुरो हो है। आत्मा र अथवा म र भगवान, आत्मा भन्नाले म बुझियो, परमात्मा भन्नाले भगवान बुझियो। म र भगवान टाढा छैनौँ, एकदमै नजिक छौँ, सँगसँगै छौँ। यदि आत्माले छोडिदियो भनेदेखि यो शरीर मर्छ, शरीर नष्ट हुन्छ है। र परमात्माले छोड्यो भनेदेखि हाम्रो जिन्दगी समाप्त हुन्छ, अधोगतिमा जान्छ। फरक यति मात्र हो। ल, भगवान यदि मेरो साथसाथमा हुनुहुन्छ, सँगै हुनुहुन्छ भने अब मैले त कहिलेकाहीँ देख्नुपर्ने, कहाँ हुनुहुन्छ त्यो भगवान, मैले त देख्नुपर्ने त, अब मैले त कहिल्यै पनि देखेको छुइनँ भनेर यहाँहरूको मनमा जिज्ञासा भइराख्यो होला। यो हुनु स्वाभाविकै पनि हो। म पनि पहिला त्यसै भन्थेँ। जब म आत्मा चिन्हपट्टि गइनँ, आत्मा भनेको मलाई चिन्हपट्टि लागिनँ, परमात्मा खोज्न लागिनँ, मैले पनि देखिया होइन, मैले पनि जाने होइन। त्यसकारणले यहाँहरूले यो सोचाइ आउनु स्वाभाविकै हो। सर्वप्रथम त आफूले आफूलाई चिन्न हामीले खोज्यौँ कि खोजिनौँ, प्रयत्न गऱ्यौँ कि गरिनौँ? अर्कालाई चिन्न बहुत सजिलो छ, अरूलाई चिन्न गाह्रो छैन, तर आफूले आफूलाई चिन्न चाहिँ भयङ्कर गाह्रो छ। प्रिय भक्तजन, विगतका कार्यक्रममा मैले यो प्रसङ्ग एकदमै उठाइसकेको छु। अब मात्र परमात्मा मसँगै हुनुहुन्छ कसरी त? अब यसको प्रमाण त चाहियो, उदाहरण त चाहियो है। अब कतिको मस्तिष्कमा त के छ भने भगवानै छैन, देवतै छैन, हुँदै होइन, यो काल्पनिक कुरो हो भन्ने एउटा जमात पनि त्यहाँनिर छ, एउटा जमात छ त्यहाँनिर। तर एकचोटि राम्ररी मूल्याङ्कन गरौँ त, नभएको कुरो कल्पनामा पनि सायद आउँछ जस्तो मलाई लाग्दैन। कल्पनामा पनि नभए जस्तो कुरो, सपनामा त साँच्चै भन्ने हो भने नभएको कुरो प्राप्त हुँदैन। आज मैले यस्तो देखेँ, यो देखेँ, त्यो देखेँ, त भएर नै देखा हो, हुँदै नभएको कुरो त देखिया छैन होला। त्यसकारणले भगवान छैनन्, स्वर्ग छैन, नर्क छैन, वैकुण्ठ छैन भनेर भनिरहँदा कसरी ढ्याक्कै भन्न सकिन्छ कि छैन भनेर? खोजी त गर्नु पर्यो नि है। मैले यति वर्ष खोजी गरेँ, यति वर्ष म त्यो खोजीमा हिँडेँ, मेरो जिन्दगी बित्यो, यति वर्ष भयो मैले पाइनँ, प्राप्त गर्न सकिनँ भनेर कहिले भनेका छौँ हामीले? किन हामीले खोजी गरेकै छैनौँ नि, त्योपट्टि लाग्नु पर्यो नि। उदाहरणको लागि धेरै व्यक्ति अमेरिका हामी पुगेका छैनौँ, म पनि पुगेको छैन। अस्ट्रेलिया, जर्मन, जापान है, युके, हामी सबै व्यक्ति त पुगेका छैनौँ नि, तर छन् त छ नि, हैन? छन् त छ। यदि अमेरिका छैन, मैले नदेखिकन छैन भनेर मैले भने के होला, म झुट हुन्छु। त्यस कारणले छ, नभएको थियो भने कुरो उठ्ने थिएन। पक्का स्वर्ग पनि छ, नर्क पनि छ, वैकुण्ठ पनि छ है, नभएको होइन, तर म पुगिनँ, मैले देखेको छैन, म त पत्याउँदिनँ भन्न चाहिँ पाइँदैन। अब अर्को कुरो पनि यहाँ फेरि उठ्न सक्छ है, जसले देखेर आयो है, मानिलियो एकछिन अमेरिका भन्ला, त्यसलाई स्वर्ग बनाइदियो अरे है, उसले भन्ला होइन गुरु स्वर्ग त्यही हो त, स्वर्गबाट आएको कोही छैन, नर्कबाट आएको कोही छैन, वैकुण्ठबाट आएको कोही छैन, कसले जानेको छ? यो जमात पनि सानो छैन है, ठुलो जमात छ। स्वर्ग देखेर को आएको छ र, नर्क देखेर को आएको छ र भन्ने एउटा जमात पनि छ। यो जमातसँग एकछिन हामी छलफल गरौँ। म भन्छु स्वर्गबाट आएका पनि हामी यहीँ छौँ, नर्कबाट आएका पनि हामी यहीँ छौँ। कसरी? प्रश्न चिन्ह हुन सक्छ। यही देशमा राजा पनि, मन्त्री पनि, राष्ट्रपति पनि यहीँ छन्, अर्थात् शासक पनि यहीँ छन्, शोषित पनि यहीँ छन्। ल हेर्नु त कति गजबको कुरो छ। जेल भनेको नरक मानिलिउँ, जेलमा हाल्ने व्यक्ति पनि यहीँ छन् र जेलमा पर्ने व्यक्ति पनि यहीँ छन्। ल 80-90 वर्षका वृद्ध वृद्धाहरू मैले भेटेको छु, आजसम्म एउटा ट्याब्लेट खाएको छैन। 100 वर्षका वृद्धहरू पनि मैले भेटाएको छु, आजसम्म एउटा ट्याब्लेट खाएको छैन। जन्मिँदैखेरि औषधि गर्नुपर्ने, जन्मजात औषधि खुवाएर औषधिले बचाएका व्यक्ति पनि हामीले यो संसारमा प्रत्यक्ष भेटाएका छौँ। यहाँले पनि सुन्नु भएको होला। ल भनौँ, स्वर्गबाट र नर्कबाट आएको यो तर्क हुँदैछ अहिले। एउटा व्यक्ति ती छिमेकमा सातले घरमा बस्छ, खाँदा खाँदै खाँदा खाँदै उसको जीवनै बिहानदेखि बेलुकासम्म खाँदा खाँदै उसलाई सुगर भइसक्यो, ग्यास्ट्रिक भइसक्यो, के के भइसक्यो, खाँदा खाँदै क्यान्सर भइसक्यो है, धेर खाएर है। अब ती पल्लो घरमा अलिक परतिर त्यो छाप्रोमा बस्ने व्यक्ति कति दिनमा बल्ल बल्ल उसले खाना पायो भने, एक छाक पायो भने मिठो मसिनो, बाह आज त स्वर्गमै पुगे जस्तो भयो। ती फाटेका लुगा लगाएका व्यक्ति, सुट कहिल्यै नदेखेका व्यक्तिले एक दिन सुट लगाउन पायो भने, राम्रो 5 स्टार होटलमा गएर खान पायो भने उसले के भन्छ, आज त स्वर्ग समानै भयो, स्वर्गै आएछु जस्तो लाग्यो भनेर उसले भन्छ। ल हेर्नुहोस्, आफै मूल्याङ्कन गरौँ। अब नर्कबाट के भनेको छ शास्त्रले? जो व्यक्तिले अधर्म गर्छ, जो व्यक्ति पापी छ, हामीले अधर्म र पापीका कुरा मात्रै गऱ्यौँ त्यहाँनिर, तर के कर्म गर्दाखेरि अधर्म हुन्छ, के कर्म गर्दाखेरि पापी हुन्छ, के कर्म गर्दाखेरि धर्म हुन्छ र के गर्दाखेरि धार्मिक हुन्छ, यो विषयमा हामीले कहिले चिन्तनै गरेनौँ, त्यतापट्टि हामीले छोडिदियौँ। किन? हामीले साथमा आत्मा र परमात्मालाई हामीले बिर्सिएर मात्र यो शरीरलाई हेरेर पञ्चकर्म इन्द्रिय, पञ्चज्ञान इन्द्रिय पनि छ नै यो शरीरभित्र भन्ने यो कुरो बिर्सिएर है त कसले देख्छ मैले गरेको पाप? चोरी गर्ने, चकारी गर्ने, बलात्कार गर्ने यस्ताले त देखेर गर्दैन होला, सबै लुकेरै छिपेरै गर्ने हो हैन? कसले देख्छ? के छ प्रमाण? ल अब यस्ता कुरा हामी गर्दै जाँदाखेरि जो यमराज भनिन्छ नि, चित्रगुप्त, जसलाई चित्रगुप्त पनि भनिन्छ, त्यो चित्रगुप्तले आफ्ना कर्मचारी नियुक्ति गरेको छ।
कर्मचारी। उनका कर्मचारी भनेको सूर्य, चन्द्रमा, तारा, वायु, जल, पृथ्वी, है, यी सम्पूर्ण उसका कर्मचारी हुन्। र अन्त्यमा गएर यो मन जुन छ नि हाम्रो, यो मन पनि चित्रकेतुको के हो? कर्मचारी हो। मैले यो पाप गरेँ होला, यी बाहिरी आँखाले देख्न सक्दैन होला त्यो पाप, त्यो अधर्म, तर भित्री आँखाले हेर्ने हो भने आफूले गरेका एउटा एउटा सानो सानो नराम्रो कामको स्मरण हामीलाई भइराखेको हुन्छ। बरु राम्रो कामको स्मरण बहुत कम्ती हुन्छ, त्यो बिर्सिएला, तर नराम्रो कुराले हामीलाई झसक झसक घोचिराखेको हुन्छ। कतिखेर घोच्छ त यो? अब अझ घोच्ने बेला कतिखेर हो? जब हामी बलियो मोटो गाटो घाटो हुन्छौँ नि, आहा, त्यो घोच्दैन। जब हाम्रा इन्द्रियले काम गर्न छोड्छ, जब मृत्यु शय्यामा हामी सुत्छौँ, खान पनि रुच्दैन, दिसापिसा पनि एकै ठाउँमा हुन्छ, है, त्यो रोगले दुखिरहेछ, कष्ट भइरहेछ, यता सुई घोचेको छ, उता के को छ, त्यतिखेर मात्र स्मरण के आउने हो? आफूले गरेको गल्ती, आफूले गरेको अपराध, आफूले गरेको अनैतिक कर्म, त्यो मात्रै दिमागमा आउँछ। प्रिय भक्त, जे कर्म गरेको छ त्यही नै आउने हो, है, जे कर्म गरेको छ त्यही आउने हो। त्यसकारणले जसले त्यो अपराध गर्यो, त्यो अपराध गर्ने व्यक्ति जति लुके पनि जति छिपे पनि प्रहरीको फन्दामा पर्दछ। यदि यहाँको न्यायालयमा, यहाँको प्रहरीको फन्दामाबाट जोगियो भनेदेखि उसलाई यमराजका दूतले त उसलाई छोड्नेवाला छैन, है। जब यमराजका दूतले जब समाउँछ नि, अनि उसकै मनले भन्छ उसलाई, तैँले यो अपराध गरेकै हो, त आफैले देखिया छस्, लु सम्झी त, ल अब त नाइ भन्न पाइएन। आफ्नो मनले देखेको कुरो। म एउटा सानो कथा यहाँहरूलाई सुनाउन चाहेँ। एकजना गुरु गुरुकुलमा आफ्ना विद्यार्थीहरूलाई पढाउने क्रममा यी मनका कुरा, धर्म र अधर्मका कुरा पढाइरहनु भएको रहेछ र गुरुले आफ्ना शिष्यहरूलाई परीक्षा लिने विचार गर्नुभएछ र एउटा परेवा दिनुभएछ, जिउँदो परेवा। बटुको ब्रह्मचारी हो, जाओ, यो परेवालाई यस्तो ठाउँमा लगेर चाहिँ मार कि कसैले पनि नदेखोस्, कसैले पनि नदेखोस्। त्यहाँ कसैले देख्नु हुँदैन है, देख्यो भने मार्न पाउँदैनौ नि। त एउटा गयो अँध्यारा कोठामा गयो, कसैले देखेन है, उसले आफ्नो काम गर्यो। अन्तिममा एउटा जुन सानो सानो लुते लुते ब्रह्मचारी त्यो बटुकले त्यो परेवा जिउँदै बोकेर गुरुका सामुन्ने ल्यायो। तैँले किन मारिनस् भन्दा, गुरुदेव यो परेवालाई कसैले नदेख्ने ठाउँमा मैले लगेर मार्न सकिनँ। होइन, त्यो अँध्यारो कोठामा को थियो तँदेखि बाहेक? प्रभु मै थिएँ, अरू कोही थिएन, तर म थिएँ, मैले देखिराखेको थिएँ, मेरो मनले देखिराखेको थियो, मेरो यो शरीर आत्माभित्र हृदयमा रहेको परमात्माले देखिरहेको थियो र मेरो आँखाले पनि देखिरहेको थियो। के म चाहिँ देख्नेवालामा परिनँ? मेरो मन देख्नेवाला परेन? के मेरो मन मेरो आँखा चित्रकेतुको चाहिँ ऊ होइन गुरुदेव? चित्रकेतुको के कर्मचारी म होइन हो मेरो यो मन चाहिँ? भनेपछि गुरु गदगद हुनुभयो र तिमी बल्ल यत्रो जनामा एउटा व्यक्ति मात्रै पास भयो। हो प्रिय भक्तजन, कसैले देखेको छैन भन्दैमा, कसैले देखेन भन्दैमा म चोखो छु भनेर भन्नु पानीभित्रको नभिजेको व्यक्ति मात्रै हो। पानीभित्र पसेपछि भिज्दैन। पानीभित्र भएको व्यक्ति ओभानो भनेर पुष्टि गर्नु र कसैले देखेन मैले मात्रै कर्म गरेँ भन्नु यो बराबरी कुरो हो। त्यसकारणले नराम्रो कर्म गोप्य राख्नु हुँदैन, स्मरण रहोस्। यहाँ नर्क र स्वर्गका कुरा हुँदैछ नै प्रिय भक्तजन। नर्क के रहेछ, स्वर्ग के रहेछ, सायद टाढा जानु पर्दैन खोज्न, अन्तिम समयमा हामी टुङ्गोमा पुग्छौँ। ल, हामीले जब नराम्रा कर्म गर्छौँ, त्यो नराम्रा कर्म गरेका कुरालाई हामी एकदमै गोप्य राख्छौँ। यति गोप्य यति गोप्य राख्छौँ, कसैले देख्यो भने विजेतै हुन्छ, ससुरालीमा विजेत हुन्छ, मावलोमा विजेत हुन्छ, छिमेकीमा विजेत हुन्छ, समाजमा विजेत हुन्छ भनेर हामी यति त्यसलाई कुहाएर कुहाएर राख्छौँ नि, त्यही पापले अर्को पाप जन्माउँछ, त्यही पापले अर्को पाप जन्माउँछ है। ब्याजको स्याज हुँदै हुँदै गएर कहाँ पुग्छ पुग्छ हेर्नुहोस्। ल, एउटा अपराध छल्नका निम्ति हामीले सयौँ झुट बोल्छौँ, एउटा झुटलाई बचाउनका निम्ति अर्को झुट बोल्छौँ, अर्को झुट बोल्छौँ। बोलेको बोलै गरेपछि धेरै झुट बोल्ने व्यक्ति, याद गर्नुहोला, धेरै झुट बोल्ने व्यक्ति डिप्रेसनमा जान्छ, निद्रा लाग्दैन उसलाई, अनि डिप्रेसनको औषधि खानुपर्छ अनि निदाउनुपर्छ। ल हेर्नुहोस्, धेरै रिसाउने मान्छे हार्ट एट्याक हुन्छ, हेर्नुहोस्, घुत्रुकै लड्छ है। त्यो रिसुले बाहिर पोख्न पाएन भनेदेखि ब्रेनमा पनि समस्या पर्ने सम्भावना प्रबल हुन्छ। यसलाई परीक्षण गरेर हेर्नुहोस्। म नासालाई पनि अनुरोध गर्छु, एकचोटि हेर्नुहोस् यसलाई प्र्याक्टिकल गरेर। वेदले यसै भनिएको छ, शास्त्रले यही भन्छ, झुट नबोल, झुट बोलिस् भने राम्रो हुँदैन। धेरै नरिसा, मनलाई प्रसन्न राख, खुसी राख, इन्द्रियलाई प्रसन्न राख, खुसी राख, अनि तँलाई बल्ल न हार्ट एट्याक, न ब्रेनमा समस्या, न डिप्रेसन है, कुनै पनि किसिमको समस्या हुँदैन। त्यसकारणले जसले राम्रो कर्म गरेर हामी त अर्को जन्म लिनु नि छ, हाम्रो जन्म पुनर्जन्म हुनु नि छ, हामी त अर्को जन्मबाट यहाँ आएका छौँ। र हामीले पूर्वजन्ममा, म यहाँहरूलाई सबैलाई अनुरोध गर्दछु, यहाँहरूको त्यो चिना छ नि कुण्डली, त्यो कुण्डली जुन छ त्यो 12वटा कोठामा 9वटा ग्रह, यो हाम्रो यो जन्मको होइन, यो पूर्वजन्मको हो। ल, पूर्वजन्मको हो त्यो। अहिले हामी पूर्वजन्मको यहाँ कमाइ खाइरहेका छौँ। हामीले असारमा लगाएको खेती साउनमा खाँदैनौँ, मङ्सिरतिर मात्रै खान्छौँ। र हाम्रो यो मनुष्य जीवन भनेको यो के हो? बासी खाने जीवन हो यो। त्यस कारणले गर्दाखेरि पूर्व जन्ममा के के कर्म गरेका थियौँ, अहिले यो जन्ममा हामीले प्राप्त गरिराखेका छौँ। अब अर्को जन्ममा के के खाने भनेर हामी खेती लगाइराखेका छौँ। समादरणीय भक्तजन, राम्रो खाने इच्छा छ भनेदेखि अब राम्रो खेती लाउन आवश्यक छ। म को हुँ, म कहाँबाट आएँ, म कहाँ जाने हो, म यहाँ किन आएँ, र आत्मा र परमात्मा के हो, आत्मालाई कसरी प्राप्त गर्ने, आत्मालाई कसरी चिन्ने र आत्मासँग कसरी मिल्ने, यो कुरा यदि हामीले बुझ्न सकेनौँ, बुझेर मात्रै हुँदैन, यसका लागि शिव सङ्कल्प मस्तु, राम सङ्कल्प हुनु पर्यो। शिव सङ्कल्प, शिव भने राम्रो, सङ्कल्प भनेको प्रतिज्ञा। कुनै प्रतिज्ञा नगरी त कुनै पनि काम गरिँदैन है। चोर्ने काम पनि म चोर्छु भनेर प्रतिज्ञा गरेर चोरेको हुन्छ। यज्ञ जे काम गरिन्छ प्रतिज्ञा गरेर सङ्कल्प गरेर मात्रै गरिने भएको हुँदाले शिव सङ्कल्प मस्तु, राम्रो सङ्कल्प यदि गऱ्यौँ भने र त्यो काम गऱ्यौँ भने हाम्रो जिन्दगी भयावह स्थितिबाट बच्दछ। समादरणीय भक्तजन, आजको यो कार्यक्रम यहीँ पुरा भएको म जानकारी गराउँदछु। अब अर्को कार्यक्रममा हामी अब परमात्मासँग डाइरेक्ट सजिलो तरिकाले चाहिँ मिलन हुने कार्यक्रम लिएर आउने वचनबद्धता दिँदै यहाँहरूसँग बिदा हुन्छु। टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार, अस्तु।